ठिक छ। कहाँ जानु लाग्यो?
रङ्गशाला।
किन?
खेल्न।
जाउँ न जाउँ।
हेलो जेके ब्लग्स सन्चै हेर्नु एकदम ठिक छ।
जेके भ्लग्समा के छ?
यो आजदेखि हिँडिरहेको छ,
स्वागत छ जेके भ्लगमा आज। यहाँ आऊ, यहाँ आऊ। के छ? के छ तिम्रो खबर?
ठिक छ।
कहाँ हिँडेको तिमी चाहिँ?
यता हिँडेको।
मामा घर हिँडेको? ल के छ भन्दाखेरि अब आज चाहिँ धेरै दिन पछाडि घर आएको छु। घर आएर अब हामी चाहिँ रङ्गशालातिर, अब बाँकी भनेको रङ्गशालातिर रेडी भइसक्यो। हामी तिमी पनि जाने हो र? होइन होला, होइन नजाने।
कता?
एक्जाम छ अहिले, पढेर बस्छ हाम्रो सानो।
ल हामी चाहिँ जाउँ, होइन जाउँ होइन त। ल रङ्गशाला कस्तो छ त? रङ्गशालामा यहाँ साइडमा के भइरहेछ भन्दा तेक्वान्दोको भाइ बहिनीहरू ट्रेनिङ गर्न लाग्दैछन्। अब म पनि एकछिन यता, यो चाहिँ कहाँ हो भन्दाखेरि यो चाहिँ मेरो पुरानो डोजाङको भाइ बहिनीहरूको ट्रेनिङ भइरहेछ। रङ्गशाला भन्ने भने यस्तो रङ्गशाला चाहिँ यस्तो छ। पर भान्जा बुट लाउँदैछ, बुट लाएर अब जान्छौँ, खेल्छ ऊ चाहिँ। ल के छ भन्दाखेरि अब चाहिँ एकछिन यसो तेक्वान्दोको पुरानो डोजाङलाई म चाहिँ यसो गाइड गर्नेवाला छु। के छ भन्दाखेरि अब यसो एकछिन टेक्निकल पार्टहरू गेम आउँदैछ अरे, त्यही भएर टेक्निकल पार्टहरू एकछिन यहाँ हेरिदिन्छु, त्यसपछि यहाँ हेरेर अनि फुटबलतिर लाग्छु। यस्तै हो आजको भ्लग चाहिँ रङ्गशाला विशेष हुनेछ, गाईघाटको थरोट रङ्गशाला विशेष हुनेछ।
ओ मेसी, ओ मेसी, एउटा गोल सेलिब्रेसन हान त। ह्यान्डबल।
हाम्रो गाईघाटको मेस्सी, हेलो गाईघाटको मेस्सी, हाई भन्न यार। जय दाईको भ्लगमा आइस त केटा त। हाम्रो CR7 चाहिँ खोइ त नि स्कुल नदेखाएको। मेस्सी मिलाइदियो मेस्सी, यही हो क्या मेस्सी गाईघाटको।
रविन सरले के हान्नु अरे?
पाचन खाएको थिएँ, डाइजेस्ट भयो अलिअलि, ग्यास पनि उड्यो।
ग्यास पनि उडो।
ल न सर, हामी चाहिँ खासै तपाईँको खेल हेर्न आएको, कोच कस्तो खेल्दो रहेछ भनेर।
म घाइते हो।
यस्तो वाला हुसवाला चाहिँ खोइ त
हुसवाला अघि ट्रेनिङ गराएर पठाइदिइसकेको।